सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ माघे संक्रान्ति पर्व सम्बन्धी प्रसङ्गबाट। नेपालका सबै जात जाति समुदायले मनाउने माघे संक्रान्ति पर्वका अवसरमा घिउ, चाकु, सक्खर, तरुलको व्यापार बढेको छ। बजारमा घिउ, चाकु, सक्खर र तरुलको खरिद गर्ने सर्वसाधारणको पनि भिड लागेको छ। जाडोको समयमा गर्मी बनाउने परिकारका रूपमा समेत चिन्ने माघे संक्रान्ति परिकार किन्ने ग्राहकहरूको भिड लागेसँगै मूल्य पनि महँगो भएको छ। माघे संक्रान्तिका दिन सूर्य मकर रेखामा सर्ने हुँदा यस संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ महिनाको पहिलो दिन चाकु खानुपर्ने प्रचलन रहेको छ। त्यसैले काठमाडौँको बजारहरूमा तरुल, चाकु र सक्खर किन्नेहरूको ठूलो भिड लागेको थियो। जाडोको समयमा चिसो लागेका मानिसलाई चाकु खुवाएमा सन्चो हुने विश्वास रहेको छ। जाडो याममा शरीरलाई तातो बनाउने खाद्य पदार्थले स्वास्थ्यलाई धेरै फाइदा गर्ने धेरैको बुझाइ छ। माघे संक्रान्ति पर्वको पूर्व सन्ध्यामा व्यापारीहरूलाई भने भ्याइ नभ्याइ भएको हुने गरेको छ। व्यापारीहरूका अनुसार धेरै पसल भएकोले ग्राहकहरूको भिड भएर पनि व्यापार नभएको गुनासो गरेका छन्। माघे संक्रान्तिदेखि जाडोको समय घट्दै जाने एवं गर्मीको समय बढ्दै जाने र दिन लामो हुँदै जाने जनविश्वास रहेको पाइन्छ। यस्तै यही दिन मगर समुदायको माघे संक्रान्ति पर्व, थारू समुदायको माघी पर्व समेत पर्ने गर्दछ। प्रदेश नम्बर 2 का मन्त्रीबाट कुटिएका वन मन्त्रालयका सचिव विद्यानाथ झा सोमबार उपचारका लागि अस्पतालमा भर्ना हुनुभएको छ। आर्थिक मामिला मन्त्री विजय कुमार यादवले आफूले भनेको गैर सरकारी संस्थालाई काम नदिएको झोकमा झालाई मन्त्रालयमै बोलाएर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका झा राति नै जनकपुरको रामानन्द चौकमा रहेको केयर मेडिकल सेन्टरमा भर्ना हुनुभएको छ। झाले राति अलि अप्ठ्यारो भएपछि उपचारको लागि अस्पतालमा भर्ना भएको जानकारी दिनुभयो। उहाँले छाती, प्युठ र गाला दुख्न थालेपछि अस्पतालमा उपचारका लागि भर्ना हुनु परेको जानकारी दिनुभयो।
मलाई चोटपटक लागेको थियो अनि तत्कालै अब सबैजनासँग भेटघाट गर्नुपर्ने थियो, त्यस कारणले भेटघाट गरेपछि अनि राति अलिकति असजिलो भयो, छाती पनि दुख्यो, यता जुत्ताले यता पछाडिपट्टि हिर्काएको थियो, हातले यहाँ हिर्काएको थियो, अब सबै ठाउँ दुखेको हुनाले अनि केही हुन्छ कि भनेर राति नै यहाँ आइहालेँ। हजुर।
मन्त्रीको झाप र लात प्रहारबाट मुख र दाँतको मस्कुरा सुन्निएको र दायाँ हातको कुनै हाड भाँचिएको जस्तो पीडा भएकोले रातिदेखि नै अस्पताल भर्ना भएको सचिव झाको भनाइ छ। शरीर कमजोर जस्तो भएकोले रातिदेखि नै स्लाइन जारी रहेको र हातको एक्सरे गरिएको सचिव झाले बताउनुभयो। मन्त्रीबाट शरीरको विभिन्न भागमा लाती र हातले प्रहार भएकोले शरीरको विभिन्न भागमा पछि समस्या देखिएको सचिव झाको दुखेसो छ। यता उपचारमा संलग्न चिकित्सक डाक्टर मितु झाका अनुसार शरीरको विभिन्न भागमा चोट देखिएको र उपचार भइरहेको जानकारी दिनुभयो।
हजुर, उहाँलाई खासै भन्दाखेरि चोट लागेको छ होइन, राइट थम्बमा चोट लागेछ, पछि जिउमा छ, ब्याकमा पेन छ, उसलाई चोट लागेछ होइन उहाँलाई। पछि अहिले हामी अर्थोपेडिसियन बोलाएर देखायौँ, एक्सरेहरू गरायौँ, सब देखायौँ, सरले औषधिहरू केही लेखिदिनु भएको छ। अनि पछि गर्दाखेरि आउँदाखेरि खासै उहाँको प्रेसर चाहिँ बढेको छ होइन, 160/90 थियो आउँदाखेरि, अहिले पनि अलि बढेको छ, 150/90 छ। फिजिसियन पनि हामीले बोलाएर देखायौँ बिहान, त्यसपछि औषधि थप्नु भएको छ, प्रेसरको लागि औषधि थप्नु भएको छ, जुन उहाँले कन्टिन्यू खानुपर्ने हुन्छ। अनि अहिले कन्डिसन स्टेबल छ, चोटपटक छ, अब केही दिन अब ट्रिटमेन्ट।
आफूले भने अनुकूलको एनजीओमा कार्यक्रम नपर्दा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव झालाई मन्त्री यादवले आफ्नो कार्यकक्षमै बोलाएर प्रदेश 2 का सभामुख सरोज यादवकै सामुन्ने कुटपिट गरेका थिए। प्रदेश 2 का आर्थिक मामला तथा योजना मन्त्रीले सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटनाको विषयमा छानबिन सुरु भएको छ। आइतबार घटना पश्चात आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको संयोजकत्वमा गठित 3 सदस्यीय टोलीले सोमबारबाट छानबिन सुरु गरेको हो। सोमबार टोलीले बैठक बसेर दुवै पक्ष र घटनास्थलमा रहेका प्रत्यक्षदर्शीसँग बुझ्ने काम सुरु गर्ने टोलीका संयोजक एवं आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो।
छानबिन सुरु हुन्छ। अहिले म चाहिँ सचिवजीसँग भेट्नको लागि अस्पतालमै गइरहेको छु, उहाँसँग कुराकानी हुन्छ, त्यस्तो हुन्छ र हामी सत्य तथ्य कुरा ल्याउँछौँ र हामी चाहन्छौँ कि हामी सबै चाहिँ अनुशासित भएर यो प्रदेशलाई चाहिँ एउटा गन्तव्यसम्म पुगाउनको लागि र जनताहरूको शान्ति सुरक्षा र सुशासनको अनुभूति दिलाउनको लागि हामी अगाडि बढौँ र त्यही हिसाबमा हामी अगाडि बढ्दैछौँ र कुनै पनि अप्रिय कुराहरूलाई हामी चाहिँ निरुत्साहित गर्दै अगाडि बढ्छौँ।
उक्त घटना छानबिनका लागि प्रदेश सरकारले आन्तरिक मामिला मन्त्री यादवको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समिति संयोजक यादव सोमबार सचिव झासँग घटनाबारे बुझ्न उनी भर्ना भएको जनकपुरको केयर नर्सिङ होम पुगेका थिए। मन्त्री यादवले भने, जोसुकै भए पनि कारबाही हुन्छ, किन कुनै किसिमको दोष छ त्यही अनुसारको कारबाही हुन्छ। उनले अप्रिय कुरालाई निरुत्साहित गर्दै जानुपर्ने बताए। हामी सत्य तथ्य कुरा ल्याउँछौँ। हामी चाहन्छौँ हामी सबै अनुशासित भएर यो प्रदेशलाई एउटा गन्तव्यसम्म पुर्याउनुपर्छ, उनले भने। उहाँका अनुसार घटनाको छानबिन गरी 7 दिनभित्र प्रतिवेदन तयार गरेर बुझाइनेछ। 3 सदस्यीय छानबिन टोलीको संयोजकमा कानुन मन्त्री यादव, सदस्यमा मुख्य सचिव दीपक सुवेदी, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव हरि भुयाल सदस्य छन्। आइतबार आफूले भनेका अनुकूलको एनजीओमा काम कार्यक्रम नपर्दा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नो कार्यकक्षमा बोलाएर प्रदेश 2 का सभामुख सरोज यादवको सामुन्ने हात र लात्तीले कुटपिट गर्नुभएको थियो। झाले मन्त्री यादवले कुनै गैर सरकारी संस्थासँग रकम लिएको र आफूले पारदर्शिता सहित गैर सरकारी संस्था छनौट गरेको जानकारी दिनुभयो। उहाँले पारदर्शिता अपनाएर उहाँले भनेको गैर सरकारी संस्था नपरेपछि आफूमाथि कुटपिट गरिएको बताउनुभयो।
यस्तो छ कि अब एनजिओहरूको कार्यक्रम थियो एउटा, होइन, गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम। त्यसको रिजल्ट चाहिँ 2075 साल पौष महिना 26 गतेको जनकपुर टुडे पत्रिकामा हामीले निकालेका थियौँ। त्यसमा चाहिँ हाम्रो माननीय अर्थमन्त्रीजीको चित्त बुझेन, तपाईँले चाहिँ मेरो एनजिओको किन गरिदिनु भएन, मैले उनसँग अलिकति केही व्यवहार गरेको छु, होइन, उनीसँग मेरो अब त्यो एनजिओसँग मेरो ऊ छ, त्यसलाई पारिदिनु पर्थ्यो, अब तपाईँको बाउले पैसा तिर्छ त्यसको। मैले भने मेरो बाउको नाम नलिनुहोस् भन्ने बित्तिकै त्यो गालामा चर्कन हालिहाल्नुभयो र त्यो लगातार हाल्न थाल्नुभयो। मलाई पनि अब कर्मचारी हुँ, गरम गरम जस्तो पनि लाग्यो, तर मैले संयमित भएर रुममा केही पनि भनिनँ। तर जब पछाडिबाट जुत्ता जुत्ता पिट्न थाल्नुभयो अनि मैले पनि हो हल्ला गरेर ल बचाउ बचाउ भनेर अलिकति मैले पनि उहाँलाई भनेँ कि यसरी हाम्रै मतले जित्ने, हामीलाई नै पिट्ने, मैले के अन्याय गरेको छु, होइन, तपाईँले घुस खानुभएको छ तपाईँ तिर्नुहोस्, किन म तिर्ने, मैले त फेयर गरेको छु कि गलत गरेको छु भने अख्तियार लगेर काम गर्नुहोस्, त अनुसन्धान गराउनुहोस्, होइन, तपाईँले पिट्न पाइन्छ, यो राजतन्त्रमा पनि यस्तो हुँदैन थियो, तपाईँले के तन्त्र ल्याएको यो? म पनि अलिकति हल्ला गरेँ त्यसपछि, तर पिटान चाहिँ दियो।
घटनापछि आक्रोशमा सचिव झाले समेत मन्त्री यादवलाई तथानाम गाली गर्नुभएको थियो। आर्थिक मामला मन्त्री विजय यादवले वन मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटनाप्रति कर्मचारीहरूको विभिन्न संगठनहरूले कारबाहीको माग गर्दै मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले मुख्यमन्त्री लालबाबु राउत, मुख्य सचिव दीपक सुवेदी, प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरू घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। धनुषाका निजामती कर्मचारीहरू सोमबार हातमा कालो पट्टी बाँधेर कार्यकक्षमा उपस्थित भई विरोध गरेको ट्रेड युनियन धनुषाका अध्यक्ष रामबाबु शाहले बताए। घटनाको विरोध गर्दै निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन धनुषाले सोमबार मुख्यमन्त्री राउतलाई ज्ञापन पत्र समेत दिएका थिए। ज्ञापन पत्रमा सचिवमाथिको हातपातले कर्मचारीको मनोबल गिराउने काम भएको जनाएको छ। कर्मचारीहरूको नेता बेचन महतोले आफूहरूले बुझाएको ज्ञापन पत्रमा मुख्यमन्त्री सकारात्मक देखिएको, भोलि 3 बजेसम्म आफूहरूको माग सम्बोधन नभए अवस्थामा सशक्त आन्दोलनमा जाने समेत बताउनुभयो।
त्यहाँ सम्पूर्ण यो हाम्रो मधेस भवनभित्र परिसरको सम्पूर्ण कर्मचारीहरूलाई लिएर एउटा ग्राउन्ड जिरोबाट सबैबाट सहमति लिएर सिबिएको नेतृत्वमा, आधिकारिक ट्रेड युनियनको नेतृत्वमा चाहिँ हामी ज्ञापन पत्र बुझाउने आन्दोलनका कार्यक्रम हामी अहिले यो बुझाएर आउँछौँ।
के को?
बुझाएर सिडिओ साहबलाई बुझाएर आइसकेपछि हामी हेर्छौँ 24 घन्टाको टाइम दिएको छौँ। टाइम स्टार्ट्स फ्रम now. 3 बजे, भोलि 3 बजेसम्म केही भएन तत्कालै हामी आजैको जुन आन्दोलनको जिम्मेवारी लिएको संस्थाहरू छ भोलि फेरि बस्छौँ र नयाँ आन्दोलनका
कस्तो कारबाही भन्नुहोस् त?
कस्तो कारबाही भन्न खोजेको?
कारबाही तपाईँहरूले स्पेसिफाई गर्नुभएको छ नि, कस्तो किसिमको कारबाही?
कारबाही होइन, तपाईँले कर्मचारीलाई पिट्नुभयो छानबिन होला, वा पिट्नु भएन छानबिन होला। हाम्रो चाहिँ के हो भने हाम्रो कर्मचारी पिटेको छ, सचिव विद्यानाथ झाको तपाईँहरूले फिजिकल एपियरेन्स हेर्नुभयो भने सोझै पिटा खाएको जस्तो देखिन्छ, ठिक छ। त्यसपछि नियम कानुन छ, हेर्नुहोस् यो कानुनी राज्य हो, कानुनमा कुन अपराध गर्नेलाई के सजाय भन्ने प्रष्ट व्यवस्था छ। म कानुनको विद्यार्थी होइन, हामीले यति बुझेका छौँ गल्ती गर्ने दण्डित हुनुपर्दछ र कानुनले उसलाई दण्डित गर्दछ।
तर तपाईँको
कर्मचारीले घटनापछि असुरक्षा महसुस भएको भन्दै पुनः सुरक्षाको ग्यारेन्टी गराउनु पर्ने माग गरेको छ। कुटपिटको घटनालाई निष्पक्ष छानबिन गरी दोषीलाई तात्काल कारवाही गर्न कर्मचारी युनियनले माग गर्दै 24 घण्टाभित्र सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ भने नगरे विरोधका कार्यक्रमलाई यथावत राख्ने अध्यक्ष शाहले जानकारी दिए। यता कर्मचारी सङ्घ सङ्गठनहरूले प्रदेश 2 का उद्योग, वन, पर्यटन तथा वन वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गर्ने आर्थिक मामला तथा योजना मन्त्री विजय यादवमाथि कारवाही गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठन र नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले सोमबार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई ज्ञापन पत्र बुझाउँदै कुटपिट गर्ने मन्त्रीलाई कारवाही गर्न माग गरेका हुन्। मन्त्री यादवले आइतबार सचिव झालाई कार्यकक्षमा बोलाएर कुटपिट गरेका थिए। घटना निन्दनीय भएको उल्लेख गर्दै कर्मचारी सङ्घ सङ्गठनले सत्य तथ्य छानबिन गर्न आफ्नो सहभागिता हुने गरी उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरेका छन्। घटनाले कर्मचारीको भावनामा आघात पुगेकाले पीडितलाई उचित क्षतिपूर्ति प्रदान गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाइएको ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष भोलानाथ पोखरेलले बताए। कर्मचारीमाथि पटक पटक दुर्व्यवहार हुने गरेको भन्दै कर्मचारी सङ्घहरूले त्यस्ता क्रियाकलाप नरोकिए सरकार विरुद्ध आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। मन्त्री पण्डितले घटनामा गल्ती गर्नेमाथि कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। घटनापछि प्रदेश 2 सरकारले छानबिन समिति गठन गरेको उल्लेख गर्दै प्रतिवेदन आएपछि दोषीलाई कारवाही गर्ने बताए। उनले मन्त्री कर्मचारी जो भए पनि सरकारले गल्ती गर्नेलाई नछाड्ने प्रश्न पारे। मन्त्री पण्डितले घटनापछि मन्त्री यादव र सचिव झाबाट आएको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाए। प्रदेश मन्त्रीले सचिवमाथि कुटपिट गरेपछि आक्रोशित कर्मचारीहरू आन्दोलित हुन सक्ने खतरालाई रोक्न प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले कर्मचारीहरूसँग आकस्मिक बैठक गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री राउतले सबै मन्त्रालयका सचिव र उपसचिवसँग बैठक गरेको मुख्यमन्त्रीका स्वकीय सचिव दीपक यादवले बताए। बैठकमा आइतबार कुटिएका वन मन्त्रालयका सचिव विद्यानाथ झा भने उपस्थित भएनन्। योजना मन्त्री विजय यादवले सचिव झामाथि कुटपिट गरेपछि प्रदेशका कर्मचारीहरू आक्रोशित छन्। मंगलबार प्रदेशमा मकर सङ्क्रान्तिको बिदा भएकोले सचिव कुटिएको विषयलाई समाधान गर्नतिर मुख्यमन्त्री राउत लागेका छन्। सचिव झा सोमबार कार्यालयमा हाजिर भएका छैनन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले सचिव झामाथि आइतबार कुटपिट गरेका थिए। यता नेपाल मधेसी निजामती कर्मचारी मञ्चका महासचिव बेचन कुमार महतोले 24 घण्टाभित्र दोषीलाई कारवाही गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। यसअघि निजामती कर्मचारी सङ्घको आधिकारिक ट्रेड युनियन अध्यक्ष पुण्य प्रसाद ढकालले पनि निजामती सेवा भने अरिङ्गालको गोलो भएकोले गोलालाई नचलाउन मन्त्रीहरूलाई चेतावनी दिएका थिए। घटनाको छानबिनका लागि प्रदेश 2 का सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। छानबिन समितिका संयोजक यादवले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्।
र हिजो जुन घटना भयो त्यो घटना दुखद घटना नै हो र अहिले खास गरेर त्यो घटनालाई छानबिनको लागि समिति गठन भएको छ र त्यो समिति चाहिँ भोलिदेखि छानबिन कार्य चाहिँ सुरु गर्छ र आइन्दा यस्ता किसिमको घटनाहरू नदोहोरियोस् भन्ने कुरामा हामी चाहिँ सचेत छौँ र प्रदेश सरकारले त्यही हिसाबमा चाहिँ अगाडि बढिरहेछ र एउटा सिस्टमको विकास होस् भन्ने हिसाबमा यो जुन समिति पनि गठन भएको छ त्यसको मूल उद्देश्य हो र जो दोषी छ ऊ दोषीमाथि कारबाही हुन्छ। हामी सत्य तथ्य चाहिँ रिपोर्टहरू बाहिर ल्याउँछौँ र यसबाट अब को दोषी छ को निर्दोष छ भन्ने कुराहरू छर्लङ्ग हुन्छ।
प्रदेशमा शान्ति सुरक्षा सुशासन कायम गराउने उनले प्रतिबद्धता जनाए। सचिव कार्यालयमा नआए पनि मन्त्रालय मातहतका सबै कर्मचारीहरू पनि आगामी रणनीति तय गर्न बैठक बसेका थिए। यता आइतबार भएको घटनाको विषयमा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सो घटनामा आफू कुनै किसिमको हातपात नगरेको बताएका छन्। उनले सचिव झाले नै सभामुख सरोज यादवको अगाडि आफूसँग दुर्व्यवहार गर्न खोज्दा सुरक्षा गार्डहरूले उनलाई तानेर लाग्ने क्रममा चोटपटक लागेको हुन सक्ने बताउँदै सचिव झा मेन्टली डिस्टर्ब रहेको सम्भावना समेत व्यक्त गरे।
त्यो आएछ। यो फाइल नआएपछि मेरो जिन्दगी मतलब लाइफ खतम हुन्छ, त्यसरी त्यसको स्टेटमेन्ट छ। के हो फाइल त्यो पनि छानबिन हुँदैछ क्याबिनेटमा। र खास गरी मेरो उहाँको बिहेभ मैले हेर्दाखेरि, 3 दिनको बिहेभ हेर्दाखेरि मलाई के अनुभूति भएछ भने यो सचिवज्यू सहीमा कहीँ न कहीँ डिप्रेसनमा हुनुहुन्छ र यो डिप्रेसनको लागि पनि यो क्याबिनेटले के हो भने यहीँको नागरिक हो, क्याबिनेटले केही न केही विचार गर्छ यो डिप्रेसनको लागि। मैले आज मुख्यमन्त्रीजीलाई पनि भनेको यो कि सहीमा अस्वस्थ छ भने त्यसको इलाजको दायित्व सरकारको हुन्छ र सरकारले यो बारेमा केही न केही निर्णय गरियोस् भनेर मैले एउटा रिपोर्ट आज मैले मुख्यमन्त्रीजीलाई भने।
मन्त्री यादवले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस विषयमा आफूलाई थप केही कुरा नबोल्न मन्त्री परिषदको बैठकबाट आदेश दिएकोले सत्य तथ्य छानबिन समितिले छानबिन गरेपछि नै बाहिर आउने बताए। प्रदेश सरकारले मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले मकर संक्रान्ति तथा माघी पर्व 2075 को अवसरमा माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रदेश नम्बर 2 का सोमबार बसेको मन्त्री परिषदको बैठकले माघे संक्रान्तिको अवसरमा माघ 1 गतेका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। जातीय तथा धार्मिक सांस्कृतिक विविधताको सम्पन्न हाम्रो मुलुकमा यस मकर संक्रान्ति पर्व तथा माघी पर्वलाई विभिन्न समुदायले आफ्नो मुख्य पर्वको रूपमा हर्षोल्लासपूर्वक धुमधामले मनाउने गर्दछन्। सोही उद्देश्यले सार्वजनिक बिदा दिने निर्णय गरिएको बताइएको छ। सो अवसरमा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, मुख्यमन्त्री लालबाबु राउत लगायतले मन्त्रीहरूले समेत प्रदेशवासीका नाममा शुभकामना सन्देश जारी गरेका छन्। विश्वमा भूकम्पको जोखिममा नेपाल 11औं स्थानमा रहेको भूकम्प प्रविधि सुमन प्रधानले तथ्याङ्क सार्वजनिक गरेका छन्। जनकपुर धाममा सोमबार आयोजित स्थानीय सञ्चारकर्मीहरूका लागि तालिम कार्यशाला गोष्ठीमा उनले यस्तो तथ्याङ्क सार्वजनिक गरेका हुन्। गोष्ठीमा उनले भने, विश्वमा नेपाल बढी जोखिममा 30औं स्थानमा रहेको छ भने जलवायु परिवर्तनको क्षेत्र छैठौं स्थानमा छ। उनले जनकपुर धाममा विपदबाट 25 वर्षमा 204 जनाको मृत्यु भएको छ भने 2935 जना प्रभावित भएको बताएका छन्। त्यस्तै अर्का प्रविधि महानन्द तिमिल्सिनाले भूकम्प विज्ञहरूले गरेको अनुसन्धान अनुसार 30 देखि 40 वर्षमा ठूला ठूला भूकम्पहरू आउने गरेको भन्दै भूकम्पबाट बच्नका लागि भूकम्प रोधक घर निर्माणका लागि सबैमा आग्रह गरेका छन्। उनले भने, भूकम्पबाट नेपालमा 5% व्यक्तिहरू घरहरू खस्ता किचिएर मृत्यु हुने गरेको छ भने 2% व्यक्तिको समयमा उद्धार र उपचार हुन नसक्दा मृत्यु हुने गरेको हो। उनले भूकम्पबाट बाँच्नका लागि घर निर्माण गर्दा प्रविधिको सरसल्लाह र भूकम्प रोधक घर निर्माण गर्न अति आवश्यक रहेको बताएका छन्। नागरिक सचेतनाको कमी, घर निर्माण गर्दा थोरै रकमका लागि प्रविधिसँगको सरसल्लाह नलिनु, घरको उचाइमा कन्जुस्याई गर्नु लगायतको रहेको छ। उनले भने, जनकपुर धाम उपमहानगरपालिकाको आयोजनामा भएको कार्यशाला गोष्ठीमा महानगरपालिकाका मेयर लालकिशोर शाहले नागरिक सचेतना वृद्धि, दक्षता विकास गर्ने उद्देश्यले यो गोष्ठी आयोजना गरेको बताएका छन्। उनले यसमा भूकम्प प्रविधि समाज निर्माणले सहयोग गरेको उल्लेख गरेका छन्। उनले प्रकृति विपदासँग कसैसँग सोधेर होइन अचानक आउने गरेकोले पहिलोदेखि नै सतर्कता अपनाउनु पर्ने धारणा राखेका छन्।
प्रकोप अबै छै तखन घरके भीतरमे हमसब जे छै से असुरक्षित भऽ जाइ छी। और जनकपुर धाम जे अपना सबके बस्ती छै ई बहुत बेसी जोखिममे नहि छै, लेकिन इहो जोखिममे छै, भूकम्पीय जोखिममे अपना सब भी पड़ै छै। तऽ ताहि कारणसँ एहिमे जे छै से हमसब बहुत मंथन केलियै आ कईटा कार्यक्रम अहाँके भेल छै और आगेके भी होबऽके कार्यक्रम छै। डेमो अहाँके हेतै 2 गते, माघ 2 गतेके हमरा सबके व्यापक एकरा जे छै प्रभात फेरी लगायत आ एकर समापन नगरपालिकाके परिसरके भीतर ही और डेमो करऽके भी छै। अखन दू तरहके अहाँके घर बनि रहल छै, ओहिठाम हमसब बुझै छलियै बड़ा साधारण किसिमसँ बनि जेतै, लेकिन हम बताबी अपने जानकारी दी जे नियर अबाउट 10 दिन पहिने से काठमाण्डू से टीम आयल छै एनसेटके, और एनसेटके काठमाण्डूके टीम और अपना सबके जनकपुर धाम उपमहानगरपालिकाके प्राविधिक सब मिलके आ एक दू तरहक घर बना रहल छथिन और कंटिन्यू निरंतर बनि रहल छै। ओकरा जे छै से हमसब ओकरा देखलियै जे ओकर ईंट छै, ओकरा जे छै बनाबऽके दू दू तरहके रहतै आ दुनूके ओहि दिन जे छै से देखायल जेतै जे भूकम्पके जे कम्पन होइ छै ताहिमे कोन घर रहै छै, कोन घर गिरै छै। तऽ ई जे छै से डेमो।
मेयर शाहले स्थानीय सञ्चारकर्मीहरूलाई भूकम्पको विषयमा जानकार बनाई सञ्चार सामग्रीहरू प्रकाशन तथा प्रसारण गरिदिन यस कार्यक्रमको उद्देश्य रहेको बताएका छन्। कार्यक्रममा बोल्दै जनकपुर धाम उपमहानगरपालिकाका भूकम्प कार्यक्रममा बोल्दै जनकपुर धाम उपमहानगरपालिकाका इन्जिनियर वीरेन्द्र यादवले जनकपुर धाम उपमहानगरपालिका भूकम्प जोखिममा नगरवासी नपरोस् भन्ने उद्देश्यले अनुसार घर नक्सा पास गराउने गरिएको बताउनुभयो।
यो भूकम्पीय जोखिमको 5औं नम्बरमा पर्छौँ हामी। हाम्रो क्षेत्र चाहिँ भनाइको मतलब कस्तो छ भने हामीले घर निर्माण गर्दाखेरि अथवा कुनै पनि संरचना, पुल, पुलेसा, सडक र घर निर्माण गर्दाखेरि हामीले कमसेकम यो चाहिँ भूकम्पीय हिसाबले कसरी सुरक्षित हुन सक्छ त्यो हिसाबले हामीले निर्माण गर्नुपर्दछ र त्यसमा नगरपालिका अगाडि बढिसकेको छ। र हामी हालसम्मको भनौँ न एक वर्ष अगाडिको डाटाले के देखाउँछ भने हामीले 30% जति हामीले एचिभ गरिसकेका छौँ। अब बाँकी हामीले 70% अझ हामीले काम गर्नु छ। अब त्यो हिसाबले नगरपालिका अगाडि।
गोष्ठीमा भूकम्पीय पूर्व तयारी सम्बन्धी उपायहरू, राष्ट्रिय भवन संहिताको बारेमा सुरक्षित निर्माणको लागि महत्त्वपूर्ण विधि, विपद समयमा रिपोर्टिङ गर्दा विचार पुर्याउनु पर्ने, हरेक घर दह्रो बनेमा मात्र बस्ती दिगो हुन्छ, दह्रो घरका लागि स्थानीय सञ्चारकर्मीहरूले कसरी विषयवस्तु उठाउन लगायतका विषयमा जानकारी गराएका छन्। स्थानीय सञ्चारकर्मीहरूका लागि तालिम कार्यशाला गोष्ठी कार्यक्रममा उपमेयर रीता कुमारी मिश्र, सुनीता यादव सहितका व्यक्तिहरूले विचार राखेका थिए। भारतीय कम्पनी भाइकोन इलेक्ट्रिक मिस्त्रीसँगको जनकपुर धाममा सोमबार अन्तर्क्रिया कार्यक्रम भएको छ। भानकोन कम्पनीका मुम्बई, हरियाणा, काठमाडौँ प्रतिनिधि र नेपालका जनकपुर, महोत्तरी, बर्दिवास, वीरगञ्ज सहितका इलेक्ट्रिक मिस्त्री र विक्रेतासँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। भारतबाट आएका प्रतिनिधिहरूले यो कम्पनीले लन्च गरेको इलेक्ट्रिक लाइट स्विच सहितको प्रयोग र गुणस्तरीयताका बारेमा प्रकाश पारेका छन् भने यहाँका मिस्त्रीहरूले त्यसको प्रभाव र ग्राहकहरूलाई कसरी सन्तुष्ट गर्न सकिन्छ त्यस सम्बन्धमा छलफल समेत गरेको छ।
मॉड्यूलर प्राइवेट लिमिटेड मुंबई की कंपनी है, मुंबई इंडिया की कंपनी है और कॉर्पोरेट ऑफिस नोएडा दिल्ली में है। उसकी जो हम लोग की switches, lights, LED lights, wires, MCB, DB और टोटल रेंजेस इलेक्ट्रिकल एसेसरीज वगैरह उसकी कंपनी है, जो कि पहली बार हम लोग नेपाल में इसको एस्टेब्लिश कर रहे हैं। मिस्टर आलोक जायसवाल जो कि हम लोग की C&F हैं कंपनी के, वो पूरा नेपाल देखते हैं और कंपनी अपनी तरफ से पूरा एफर्ट लगा रही है जो कि नेपाल में प्रोडक्ट को कैसे कस्टमर के पास पहुंचना, घर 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 से घर तक पहुंचनी चाहिए। हम लोग के इलेक्ट्रिशियन भाई उसके बारे में जाने क्या है प्रोडक्ट। हम लोग का मकसद था कि हर इलेक्ट्रिशियन भाई इसके बारे में जाने क्या प्रोडक्ट है क्या नहीं है, उसको यूज़ करके देखे, तब जाके वो कंपनी आगे बढ़ सकती है।
छलफल र अन्तर्क्रिया कार्यक्रममा केही इलेक्ट्रिक मिस्त्री र विक्रेताहरूलाई कम्पनीले टोकन अफ लभ प्रदान गरेका छन्। कार्यक्रममा इलेक्ट्रिक सङ्घ धनुषाका अध्यक्ष प्रदीप भगत, रमन शाह सहितका व्यक्तिहरूले गुणस्तरीयता बारेमा जानकारी लिने कार्य समेत गरेका छन्।
निजी विद्यालयको छाता संगठन प्याप्सनको धनुषा जिल्ला अध्यक्षमा गणेश कुमार शाह सर्वसम्मतले चयन भएका छन्। जनकपुर उद्योग वाणिज्य संघको हलमा भएको 8औं जिल्ला अधिवेशनले शाहको नेतृत्वमा जिल्ला समिति गठन गरेको। समितिको वरिष्ठ अध्यक्षमा विनोद कुमार यादव, उपाध्यक्षमा नवल यादव, मदन मण्डल, सचिवमा शिवचन्द्र शाह, सचिवमा इन्द्रदेव यादव र दिनेश यादव, कोषाध्यक्षमा रामरतन शाह र सहकोषाध्यक्षमा नवीन सेठ सर्वसम्मतले चयन भएको मतदान अधिकृत दीपक रेग्मीले जानकारी दिए। कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री नवलकिशोर शाहले सम्बोधन गरेका थिए। धनुषा प्रहरीले ज्यान मुद्दाका एक फरार अभियुक्तलाई झण्डै 5 वर्षपछि पक्राउ गरेका हुन्। धनुषाको धनुषाधाम नगरपालिका वाडा नम्बर 7 बस्ने ब्रह्मदेव शर्माको अन्दाजी 30 वर्षका जितनारायण शर्मालाई प्रहरीले झण्डै 5 वर्षपछि पक्राउ गरेको जिल्ला अदालत धनुषामा बुझाइएको छ। गत विक्रम सम्वत 2070 सालमा सवारी ज्यान मुद्दामा फरार भई बाहिरै बस्दै आएका शर्मालाई इलाका प्रहरी कार्यालय धनुषाधामका प्रहरी निरीक्षक हिरण कुमार यादवको कमान्डमा खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गर्न सफल भएको जनाइएको छ। शर्मा उप जिल्ला अदालत धनुषाले 6 महिना कैद सहित 2000 रकम जरिवाना सुनाएपछि उनी फरार भएका थिए। अस्पतालमा आधारित एक द्वार सङ्कट व्यवस्थापन केन्द्र स्थापना तथा सञ्चालन सम्बन्धी अभिमुखी कार्यक्रम सम्पन्न भएको छ। जनकपुर अञ्चल अस्पताल धनुषाले आयोजना गरेको अभिमुखी कार्यक्रमको मुख्य उद्देश्य लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र व्यवस्थापन गरी हिंसा प्रभावितहरूलाई स्वास्थ्य उपचार लगायत अन्य आवश्यक सेवाहरूको एकीकृत रूपमा उपलब्ध गराउने व्यवस्था मिलाई लैङ्गिक हिंसा नियन्त्रणमा योगदान पुर्याउने रहेको छ।
जी, ई कार्यक्रम करऽके विशेष उद्देश्य की छै जे अपना सबके समाजमे जेंडर बेस्ड भाइलेंस कहै छै, जकरा लैङ्गिक हिंसा, लैङ्गिक हिंसामे पड़ल महिला, बाल बालिका, जे ज्येष्ठ नागरिक, वृद्ध नागरिक, तकर बाद असहाय दलित जे सब पीड़ित छै, ओकरा सबके लेल केना कऽ एके जगह सम्पूर्ण सुविधा उपलब्ध करायल जाय आओर ओकरा सबके जाहिसँ हॉस्पिटलमे अबै। जी, अब एकर समिति बनतै, पहिले जिल्ला स्तरीय समिति बनतै, तकर बाद।
प्रदेश 2 मा बढ्दो बलात्कार तथा महिला हिंसालाई न्यूनीकरण गर्न एउटा स्वास्थ्यकर्मीको पनि मुख्य भूमिका रहेको जनकपुर अञ्चल अस्पतालका मेसु नागेन्द्र यादवले बताए। कार्यक्रममा जनकपुर अञ्चल अस्पतालका मेसु नागेन्द्र प्रसाद यादव, प्रदेश 2 का स्वास्थ्य निर्देशक प्रमोद कुमार यादव लगायतका स्वास्थ्यकर्मीको सहभागिता रहेको थियो। ग्यास चुहिएर भएको सिलिन्डर विस्फोटमा परी आज वीरगञ्जमा 2 जना गम्भीर घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 11 श्रीपुरमा भएको दुर्घटनामा परी जगन्नाथ महतो धानुक र उहाँकी श्रीमती सुनीता गम्भीर घाइते भएको प्रहरी उपरीक्षक रेवत ढकालले जानकारी दिनुभयो। घाइते दुवैजनाको उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पतालमा भर्ना गराइए पनि स्वास्थ्य अवस्था जटिल बनेपछि थप उपचारका लागि काठमाडौँ लगिएको उहाँले जानकारी दिनुभयो। सो विस्फोटमा कोठामा रहेको सामान समेत जलेर नष्ट भएका छन्। घाइते मध्ये सनितिको अवस्था गम्भीर छ। उनको घुँडादेखि मुखसम्म शरीरको अगाडि भाग जलेको छ। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ भने जगन्नाथ नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमै उपचार भइरहेको वाडा प्रहरी कार्यालय श्रीपुरका प्रमुख प्रहरी निरीक्षक चक्र बहादुर मल्लले जानकारी दिए। सानो सिलिन्डर ग्यास बालेर खाना पकाउँदै गर्दा बिहान 10 बजे सिलिन्डर पड्केको थियो। घरको एउटा कोठामा क्षति पुगेको र क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। सिराहा प्रहरीले सोमबार जिल्लाको फरक फरक स्थानमा लागू औषध र भारतबाट नेपाल तस्करी भइरहेको कुखुरा समेत समातेका छन्। प्रहरी मिर्चैया नगरपालिका 7 फुलबरियाबाट चेक जाँचका क्रममा सोही नगरपालिका 6 का 21 वर्षीय विष्णु यादवलाई लागू औषधसहित पक्राउ गरेको छ। स 6 प 2069 नम्बरको मोटरसाइकलमा सवार भई आइरहेको यादवलाई रोकी चेक जाँच गर्दा उनको साथबाट हाइलेक्स DC 94 बोतल, नाइट्रोजन ट्याब्लेट 13 पिस, रिड ट्याब्लेट 3 piece तथा 13,000 365 नेपाली रुपियाँ बरामद गरेको छ। लागू औषधसहित पक्राउ परेका यादवलाई लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी माधवराज खरेलले जानकारी गराए। त्यसैगरी प्रहरीले सीमावर्ती क्षेत्र सिराहा नगरपालिका 15 बुधौराबाट अवैध रूपमा नेपाल भित्र्याइरहेका खुकुरा चल्ला बरामद गरेको छ। प्रहरी टोलीले बा 17 च 124 नम्बरको म्याजिक गाडी रोकी चेक जाँच गर्दा बिल भरपाई बिना अवैध ब्रोइलर कुखुराको 1400वटा 2 लाख बराबरको चल्ला भेटिएको थियो। म्याजिक चल्लासहित सिराहा नगरपालिका 2 बस्ने 23 वर्षीय सन्तोष यादवलाई पनि पक्राउ गरिएको छ। थप अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाइएको प्रहरी प्रवक्ता डीएसपी खरेलले बताए। सर्लाहीका ग्रामीण बस्तीमा 25% भन्दा बढी विद्युत हुकिङबाट चुहावट हुने गरेको छ। सर्लाहीको धनगढा, खोडिया, कविलास, मदनपुर, अचलगढ, बलरा लगायतका ग्रामीण बस्तीमा स्थानीयले हुकिङ गरेर बिजुली प्रयोग गर्ने गरेका छन्। हुकिङ गरेर उनीहरूले हिटर बाल्ने, मिल चलाउने, पानी तान्ने, बत्ती बाल्ने गरेका हुन्। ग्रामीण बस्तीका अधिकांशले यसरी नै चोरी गरेर विद्युतको प्रयोग गर्न थालेपछि सर्लाहीमा अहिले तालिकाभन्दा बढी लोड सेडिङ हुन थालेको छ। विद्युत चोरीका कारण साँझ पख बिजुली बत्ती जाने र कम भोल्टेज आउने गरेको उपभोक्ताहरू समस्या परेका छन्। प्राधिकरणले विद्युत चुहावट गरी विद्युत बाइपास गर्नेलाई नियन्त्रणमा लिएर साउनदेखि अहिलेसम्म कारवाही झन्डै 22 लाख जरिवाना असुल भएको विद्युत प्राधिकरण मलङ्गवा शाखाका प्रमुख माधव कुमार यादवले जानकारी दिनुभयो। स्थानीयले अझै पनि हुकिङ गरेर विद्युत प्रयोग गरेकोले प्राधिकरणलाई महिनाको लाखौं रुपियाँ नोक्सानी भएको उहाँले बताउनुभयो। धेरै बिजुली चोरी हुने बस्तीमा प्राधिकरणले फेरि अभियान चलाएर हुकिङ नियन्त्रण गर्ने तयारी गरेको छ। जिल्लाको मलङ्गवा, हरिपुर, बरहतबा वितरण केन्द्रबाट प्रसारण हुने विद्युत बढी मात्रामा चोरी हुने गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण कार्यमा अब ढिलाइ नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा स्वयम्भूमा महाभूकम्पबाट पूर्ण क्षतिग्रस्त पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको शिलान्यास गर्दै गृहमन्त्री बादलले सांस्कृतिक धरोहरहरूको पुनर्निर्माणलाई प्राथमिकता दिने र कुनै विलम्ब गर्न नदिने बताउनुभयो। उहाँले सरकारले पुनर्निर्माणको कार्यलाई विशेष ध्यान दिएको उल्लेख गर्दै उहाँले ढिलाइ भएको पुनर्निर्माणका कार्य पनि अब तीव्र रूपमा अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले पुनर्निर्माण कार्यलाई तीव्रता दिन पुनर्निर्माण प्राधिकरणलाई आवश्यक निर्देशन दिने जानकारी दिनुभयो। अहिले राज्यले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने लक्ष्य लिएको र त्यसमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। उहाँले राज्यले लिएको लक्ष्य देश र जनताको लागि नै रहेको भन्दै यसलाई पूरा गरेर छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो।
र निश्चय पनि हामीले अहिले राज्यले जुन लक्ष्य लिएको छ एउटा समृद्ध नेपाल निर्माण गर्ने र सबै नेपालीहरूलाई सुखी बनाउने जुन लक्ष्य लिएको छ त्यो काममा अहिलेको सरकार केन्द्रित छ। हामीले समृद्ध नेपाल भनेको सबै कोणबाट समृद्ध भनेर हामीले बुझ्न जरुरी छ। निश्चय पनि हिजो केही मुठीभर मानिसहरू समृद्ध थिए, तर आज राज्य लिएको लक्ष्य भनेको सबैको समृद्धिको हामीले कुरा गरेका थियौँ। हिजो पनि केही मान्छेहरू यहाँ सुखी सम्पन्न थिए, आज हामीले लिएको सबै नागरिकहरू, सबै नेपालीहरूलाई सुखी बनाउने भन्ने हो चाहिँ। र त्यस अन्तर्गत चाहिँ हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई पनि सांस्कृतिक रूपमा पनि हामीले आफूलाई समृद्ध बनाउने हो। त्यही कारण हाम्रा जति पनि सांस्कृतिक सम्पदाहरू छन्, हाम्रा पुरातात्विक महत्त्वका जो सम्पदाहरू छन्, तिनीहरूको संरक्षण गरेर तिनीहरूको विकास गरेर नै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ।
रु 18 करोड लागतमा 18वटा भवन विहार एक वर्षभित्र पुनर्निर्माण गरिसक्ने लक्ष्य लिएको स्वयम्भू पुनर्निर्माण उपभोक्ता समिति र स्वयम्भू पुनर्निर्माण समितिले जनाएको छ। चोभार संरक्षण समितिले काठमाडौँको चोभार क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण कार्य तत्काल बन्द गर्न माग गर्दै विश्व बैंकको काठमाडौँ स्थित कार्यालयमा धरना दिएका छन्। राष्ट्रिय महत्त्वका योजना सञ्चालनका लागि प्रभावित क्षेत्रका जनताले सहयोग र समर्थन बिना योजना योजना गर्न लागि भन्दै स्थानीयवासीहरूले विश्व बैंकको कार्यालयमा सोमबार धरना दिएका हुन्। चोभार क्षेत्रमा सुखा बन्दरगाह उपयुक्त नहुने र स्थानीयको समस्या पनि सम्बोधन हुन नसकिरहेकोले उक्त आयोजनालाई ऋण सहयोग गर्ने विश्व बैंकको कार्यालयमा धरना दिएको चोभार संरक्षण समितिका संयोजक पञ्चलाल महर्जनले जानकारी दिनुभयो। चोभारका उक्त कार्य थाल्न अगाडि हिमाल सिमेन्ट कारखानाले स्थानीय समुदायलाई पुर्याएको क्षतिको उचित राहत दिनुपर्ने, कारखानाको जग्गा स्थानीयलाई नै फिर्ता गर्नुपर्ने, कारखानाका कर्मचारी अहिलेसम्मकै पारिश्रमिक पाउनुपर्ने लगायतका माग राखेका छन्।
विशेष गरेर नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतको इन्टरमोडल विकास समितिले चोभार क्षेत्रमा चाहिँ सुखा बन्दरगाह निर्माण गर्ने भन्ने विषयको विरुद्धमा वर्ल्ड ब्याङ्क जो चाहिँ यो इन्टरमोडल विकास समितिलाई चाहिँ ऋण अनुदान दिने संस्थाको रूपमा वर्ल्ड ब्याङ्क छ, त्यो संस्थामा यो ड्राइपोर्ट चाहिँ यो चोभार क्षेत्रमा उपयुक्त छैन, त्यसकारण ड्राइपोर्ट बन्नु हुँदैन र ड्राइपोर्ट जहाँ बनिन लागेको त्यो ड्राइपोर्ट बनिन लागेको ठाउँमा जग्गाको विवाद यथावत छ, कर्मचारीको विवाद यथावत छ, स्थानीय समुदायसँग भएको सम्झौताको कारण अझसम्म भएको छैन।
त्यो गर्दाखेरि जम्मा 42 जना हो। त्यो अहिले यहाँ तपाईँहरूसँग बुक पनि होला सायद, देखाउनुहोस्, मसँग घरमा पनि छ त्यो बुक है। त्यसमा त्यो एआई रिपोर्टमा 6000 जनता भएको ठाउँमा त्यो पनि जहाँ बढी चाहिँ समस्या पर्छ त्यो प्रभावित क्षेत्रमा नगरिकन त्योभन्दा 1-1.5 किलोमिटर उता हामीले चाहिँ अझ।
सरकारले चोभार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा सुखा बन्दरगाह बनाउने निर्णय गरी काम अघि थाल्ने निर्देशन दिएको थियो। सरकारको निर्णयसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडेल यातायात विकास समितिले उक्त कार्यको लागि ठेकेदार कम्पनी समेत छनौट गरी कार्यक्षेत्र खटाएको थियो। उक्त कार्यको लागि विश्व बैंकसँग 22 लाख अमेरिकी डलर ऋण लिने सहमति भइसकेको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका हत्याका दोषी पत्ता लगाउन वर्तमान सरकार असफल रहेको बताएका छन्। पूर्व गृहमन्त्री निधिले घटनामा संलग्न मुख्य आरोपी पक्राउ नगरी निर्दोषलाई दुःख दिइरहेको आरोप लगाएका छन्। शान्ति, सुरक्षा र अपराध नियन्त्रण सरकारले प्रमुख दायित्व भएको बताउँदै अहिलेको सरकारले अधिनायकवादी र तानाशाही व्यवहार प्रकट गरेको कारण जनताहरू अन्यायमा परेको उनको धारणा छ। सोमबार प्रेस युनियन दैलेखको अधिवेशन उद्घाटन गर्दै काङ्ग्रेस नेता निधिले लोकतन्त्र र प्रेस पर्यायवाची भएको भन्दै अहिलेको कम्युनिस्ट सरकारले प्रेस स्वतन्त्रताको अपहरण गर्न खोजेकोले यसको रक्षा काङ्ग्रेसले मात्र गर्न सक्ने दावी गरेका छन्। उनले अहिलेको शासन प्रणालीमा देश र जनताको पक्षमा वर्तमान सरकारले काम गर्न नसकेको बारे चौतर्फी आलोचना भइरहँदा यसको विरुद्धमा अब काङ्ग्रेस सम्बद्ध शुभेच्छुक नेता, कार्यकर्ता, नागरिक समाज लगायत सबैलाई अगाडि बढ्नुपर्ने उद्घोष पनि गरेका छन्। केन्द्र सरकारले प्रदेश सरकारलाई ओझलमा पारेर संविधान विपरीत कार्य गरेकोले प्रदेश सरकारलाई पनि स्वायत्तता प्रदान गर्नुपर्ने उनले माग गरेका छन्। संघीयतालाई खतरामा पार्नु भनेको संविधानलाई खतरामा पार्नु हो उनले भने। प्रदेश सरकारलाई पङ्गु बनाएर कम्युनिस्ट अधिनायकवादी सरकारले एक दलीय व्यवस्था स्थापित गर्न खोजेको निधिको आरोप थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकका विभिन्न दुई अस्पताललाई विघटनतिर लैजान लागेको आरोप लगाउँदै यसो गरेमा काङ्ग्रेसले कठोर कदम चाल्ने चेतावनी दिनुभएको छ। सोमबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पौडेलले तनहुको दुले गौडामा बन्न लागेको गिरिजाप्रसाद श्वास प्रश्वास अस्पताल र बाँकेमा बन्न लागेको सुशील कोइरालाको नाममा क्यान्सर अस्पताल विघटनको प्रक्रियामा सरकार अघि बढेको आरोप लगाउँदै यस विरुद्ध कठोर कदम चाल्ने चेतावनी दिनुभएको हो। उहाँले नयाँ सरकार आएपछि आफूले प्रधानमन्त्रीसँग भेटेर यी अस्पताललाई बजेट दिन माग गरेको स्मरण गर्दै अहिले गुमराहमा पार्न खोजेको आरोप लगाउनुभयो। हालै मन्त्री परिषदले 9 अस्पताललाई सङ्घ मातहत ल्याउने सरकारको निर्णय गरेको थियो। 11 अस्पताललाई सङ्घको मातहतमा ल्याउने तयारी गरे पनि सरकारले 2 अस्पताल बाहेक गरेर 9 अस्पताल मात्र ल्याएकोमा पौडेलले विरोध जनाउँदै यसबारे बुझ्न प्रधानमन्त्री ओलीसँग भेट्ने प्रयासमा रहेको समेत जानकारी दिनुभयो। फरक प्रसङ्गमा उहाँले वर्तमान सरकार मुलुकमा सुशासन कायम गर्न असफल रहेको आरोप लगाउनुभयो। भ्रष्टाचार काण्डदेखि शान्ति सुरक्षाका साथै विकासको क्षेत्रमा पनि सरकार असक्षम रहेको उहाँको भनाइ छ।
अर्को हो सुशासन दिनु। सुशासनमा पनि यो असफल छ।
यो वाइट बडीदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरू सरकारको उसमा आइराखेका छन् र चाहिँ यो चाहिँ सुशासनको कुरामा सरकार असफल देखिएको छ, शान्ति सुरक्षा दिनमा सरकार असफल देखिएको छ र विकासमा पनि यो सरकार असफल देखिएको मात्रै होइन, अब विकास पनि यो त भत्काउन मात्रै लाग्यो, विकास गर्ने होइन। अब बनेको हस्पिटल यत्रो मेहनत गरेर बनाएको अस्पताल त भत्काउँदैछ भने सरकार त विकासमा त झन् उल्टो गतिमा गयो। त्यसकारण चाहिँ सरकारको चाहिँ फेलियर देखिएको छ पछि अर्को गर्दै।
पौडेलले सरकारले गतिविधिलाई प्रतिपक्षीले टुलु टुलु हेरेर नबस्ने चेतावनी पनि दिनुभयो। उहाँले प्रतिपक्षीको भावनालाई समेटेर सरकार अघि बढ्नुपर्ने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका सांसद एवं वाइड बडी खरिद प्रकरण छानबिन उपसमितिका सदस्य प्रदीप यादवले सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले नै सक्कली प्रतिवेदन ग्याप बनाएको गम्भीर आरोप लगाउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले समितिका सभापतिले नै समितिको पूर्ण बैठकले मिडियाको रोहबरमा पारित गरेको प्रतिवेदनको मुख्य अंशहरू नै परिवर्तन गरेर अख्तियार लगायत सम्बन्धित निकायमा पठाएको आरोप लगाउनुभयो। उहाँले आफूले पनि बल्ल बल्ल आज मात्र मुस्किलले प्रतिवेदन हात पारेको भन्दै आफूले यस विषयमा समितिमा लिखित रूपमा प्रस्ताव दर्ता गराउने पनि जानकारी दिए। वाइडबडी खरिद प्रकरणमा नेपालको इतिहासमा ठूलो घोटाला भएकोले यो प्रकरणमा कर्मचारी मात्र नभएर ठूला नेता पनि दोषी रहेको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उनले उपसमितिको प्रतिवेदनमा यस प्रकरणमा विभागीय मन्त्री समेत रहेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नाम छुट्नुको मुख्य कारण समितिलाई विवरण पठाउने मन्त्रालयको नेतृत्व नै दोषी रहेको पनि आरोप लगाउनुभयो।
समिति पनि नाउँ भएन, किन देउपाको नाम आउने कुरै पनि भएन। किन भएन भने देउपाजीको चाहिँ मन्त्रालयले चिठी पठाउनु पऱ्यो नि कि उहाँ मन्त्री हुनुहुन्थ्यो त्यो बेला, त्यही भए देउपाको नाम नराखेको भए हामी दोषी, उपसमिति दोषी होइन। यो कागज बोल्छ नि, यो कागज म राखेको छु नि, त्यसैले कागज लिएर आएको छु नि मैले। कागजले के बोल्छ भने त्यो बेला जितेन्द्र देउ मन्त्री हुनुहुन्थ्यो होइन, तर अब बाहिर हल्ला चाहिँ देउपा चाहिँ मन्त्री हुनुहुन्थ्यो, म दोषीको पठाउने नै दोषी हो कागज, मन्त्रालयको चेयरपर्सनले नै हामी पठाउने हो चिठी होइन। उसले चाहिँ अब गल्ती रिपोर्ट दिन्छ भने उसलाई कानुनी दायरामा ल्याउनु पर्यो, उसलाई कानुनी कारवाही गर्नु पर्यो।
भनेपछि वाइट बडी खरिदमा देउवाको सहभागिता देखिएन होइन तपाईँहरूले गरेको अनुसन्धानमा?
हामीले जुन कागज प्राप्त भएछ त्यसमा चाहिँ त्यो कागजमा देउपाजीको नाम छैन होइन। उहाँ तर बाहिर सुन्दाखेरि देउपाजी मन्त्रीमण्डलमा चाहिँ 4 दिनपछि 29 गते चाहिँ आइसक्नु भएको खबर छ। 1/29 उहाँले चाहिँ कि 1/24, 24मा चाहिँ 24मा 1/24मा सायद उहाँले आइसक्नु भएको जस्तो खबर छ होइन। अब
यादवले वाइडबडी खरिद प्रकरणमा संलग्न रहेका बहालवाला मन्त्री रविन्द्र अधिकारी, सचिव महाप्रबन्धक सुगत रत्न कंसाकारलाई तात्काल निलम्बन गर्नुपर्ने माग पनि गर्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद खगराज अधिकारीले अनसनरत गोविन्द केसीले उठाएको सबै माग पूरा भएको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले डाक्टर केसीले उठाएका 100% मागहरू पूरा भएको र केसीको मर्म र भावना अनुसार विधेयक ल्याइएको दावी गर्नुभयो। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेता अधिकारीले केसी अहिले अनसन बस्नु पर्ने कुनै कारण नभएको पनि जिकिर गर्नुभयो। त्यस्तै उहाँले तात्काल अनसन स्थगित गरेर वार्तामा आउन पनि केसीलाई आग्रह गर्नुभयो। यसअघि सरकार र डाक्टर केसीसँग भएको सहमति कार्यान्वयनका लागि आफूहरू गम्भीर भएर नै विधेयकमा सबै विषय समेटेको उहाँले जानकारी दिनुभयो। उहाँले चिकित्सा शिक्षाका बारेमा डाक्टर केसीले उठाएको विषयमा आफूहरू दुईमत नरहे पछि अन्य राजनीतिक मागहरू अघि सारेर आन्दोलनलाई नै अन्तै मोड्न खोजेको आशंका व्यक्त गर्नुभयो।
त्यो विधेयकमा त्यो पनि राखेको एक। दोस्रो कुरा, देशका सबै प्रदेशहरूमा सरकारी मेडिकल कलेज हुनुपर्छ भन्नुभयो, हामीले त्यो पनि विधेयकमा राख्यौँ। तेस्रो कुरा, उहाँले नसोचेको हामीले के भन्यौँ भने अब मेडिकल एजुकेसन गैर नाफामूलक हुनुपर्छ, संशोधनकर्ता मै हुँ र त्यो हामीले विधेयकमा राख्यौँ। अब उहाँलाई किन यो कुराले पुगेन? अर्को कुरा, उहाँले एउटा विश्वविद्यालयले 5वटालाई भन्दा सम्बन्धन दिन पाउँदैन, जसमा आङ्गिक कलेज हुनुपर्छ भन्ने उहाँको जोरदार माग हो, हामीले कानुनी त्यो व्यवस्था गऱ्यौँ। र उहाँले सम्झौतामा के कुरा उल्लेख गर्नुभयो भने एलओआई पाएकाहरू, सम्बन्धन प्राप्त गरेकाहरू राजधानीभन्दा बाहिर 3 जिल्लाभन्दा बाहिर जान चाहन्छन् भने, उपत्यकाभन्दा बाहिर जान चाहन्छन् भने सरकारले तिनलाई किनिदियोस्, होइन भने प्रोत्साहन दियोस् भन्नुभयो। त्यसो हुँदा यदि मापदण्ड पुगेका कुनै छन् भने हामीलाई थाहा छैन र म तपाईँलाई एउटा कुरा प्रश्न बताउन चाहन्छु।
यता आफूसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै डाक्टर केसी इलाम पुगी अनसन बस्नु भएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि अस्पताल भर्ना भएका केसीले अस्पतालमा नै अनसन जारी राख्नु भएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको चपेटाबाट देशलाई जोगाउन पनि सबै नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अमेरिका, चीन, भारत लगायतका शक्ति राष्ट्रहरूले नेपाललाई गोटी बनाउन सक्ने उल्लेख गर्दै त्यसबाट सचेत रहन पनि 18 वर्ष उमेर पुगेका हरेक नागरिकलाई सैन्य तालिम दिन उपयुक्त हुने तर्क गर्नुभयो। सेना र हतियारका लागि गर्ने लगानी सबै नेपालीलाई सैन्य तालिम दिन खर्च गर्न सके नागरिकले नै राष्ट्रको सुरक्षा गर्ने र मुलुक पनि समृद्ध हुने संयोजक भट्टराईको भनाइ छ। संयोजक भट्टराईले अन्य देशसँगको आक्रमणबाट बच्नका लागि हतियार खरिद गर्नुभन्दा त्यो लगानी नागरिकलाई गर्न सके देश विकास र समृद्ध अभियान तीव्र बनाउने विश्वास व्यक्त गर्नुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले सरकार जनविरोधी र राष्ट्रघाती रहेको आरोप लगाउँदै विरोधमा जनआन्दोलन गर्ने चेतावनी दिनुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले वर्तमान सरकारलाई हटाउन पनि आन्दोलन जानुको विकल्प नरहेको तर्क गर्नुभयो। आगामी फागुन 7 गतेबाट मोर्चाले सरकार विरुद्ध मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने घोषणा पनि गरेको छ। अध्यक्ष गजुरेलले नागरिकले विकल्प खोजेकोले वर्तमान सरकारलाई हटाउन आन्दोलनको बाटो रोज्नु परेको पनि प्रश्न पार्नुभयो। संसदमा 2/3 बहुमत रहेको वर्तमान सरकारलाई हटाउन आन्दोलन एकमात्र विकल्प भएको उल्लेख गर्दै उहाँले त्यसमा साथ दिन पनि सबैलाई आह्वान गर्नुभयो। नारी सशक्तिकरण र मानव बेचबिखन अन्त गर्न एक गाउँबाट अर्का गाउँमा सचेतना वृद्धि गर्दै 300 आनीहरूले इको साइकल यात्रा सुरु गरेका छन्। लैङ्गिक समानताले मात्र मानव बेचबिखन रोक गर्न सकिने भन्दै उनीहरूले काठमाडौँदेखि खोटाङको हलेसी हुँदै इलामसम्म 3 साताको छैठौँ साइकल यात्रा सुरु गरेका हुन्। र्याम्पोछे ल्याङबुङ डुक्पाको नेतृत्वमा उनी आनीहरू यात्रा सहभागी भएका थिए। हुङ अमिताभ माउन्टेन सेतो गुम्बाले आफ्नो यानीको बौद्ध शिक्षा, ध्यान र अध्यात्म मात्र नभएर शारीरिक सुव्यवस्था ध्यान दिई पैदल र साइकल यात्रासँगै कुङ फुङ खेल खेलाउँदै आएको छ। यात्रा क्रममा आनीको समूहले अनेकौं गाउँमा पुगेर स्थानीय समुदायसँग मानव बेचबिखन, छोरीप्रतिको सम्मानमा बहस गर्दै शिक्षा दिने गर्छन्। जलवायु परिवर्तनमा भइरहेको र काठमाडौँ उपत्यका लगायत देशभरि बढ्दो प्रदूषणले मानव जीवनमा ठूलो असर परेकोले आनीहरूले विभिन्न अभियानहरू सुरु गरेको आयोजकले जनाएको छ। योभन्दा अघि काठमाडौँदेखि भारतको हिमाचलसम्म 5000 किलोमिटरभन्दा बढी, काठमाडौँदेखि उडिसा 4000 भन्दा बढी आनीहरूले यात्रा गरिसकेका छन्। कोकको बोतलमा रक्सी मिसाएर दुई युवकले भद्रपुरकी एक किशोरीलाई सामूहिक बलात्कार गरेको घटना सार्वजनिक भएको छ। घटनामा संलग्न दुई युवकलाई मध्ये एकजनालाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले पक्राउ गरेको छ। अर्का एक आरोपी फरार रहेको झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा झापा भद्रपुर नगरपालिका 4 फागु चोकका 32 वर्षीय घर बहादुर लिम्बू फरार भएका सोही ठाउँमा 28 वर्षीय राजेश राजवंशी हुन्। राजवंशी भारतको सिमाना नजिक भएकोले उतैतर्फ भागेको प्रहरीको आशंका छ। उनको खोजी कार्य पनि तीव्र पारिएको श्रेष्ठको भनाइ छ। प्रहरी अनुसार गत आइतबार दुईजना किशोरीलाई ती युवकको खान जबरजस्ती गरेपछि किशोरीले पहिलोदेखि चिनजानको आधारमा उनीहरूको कुरा स्वीकार गर्दै कोक खाएका थिए। किशोरले गलत नियतले कोकमा रक्सी मिसाएर मिसाएको कुरा भने युवतीले पत्तो पाएन। प्रहरीका अनुसार दुई किशोरी मध्ये एकलाई बढी नशा लागेको चाल पाएपछि युवकले नजिकको जंगलमा लगेर बलात्कार गरेका हुन्। किशोरीलाई बेहोस बनाएर उनीहरू जंगलबाटै फरार भएका थिए। साँझसम्म दुवै किशोरी घर नफर्केपछि परिवार खोज तलास गरेका थिए। बलात्कारबाट जोगिएकी किशोरी घर आएपछि बलात्कारको घटना सार्वजनिक भएको हो। परिवारले उक्त घटना थाहा पाएपछि महेशपुर प्रहरी चौकीमा जानकारी गराएका थिए। परिवारले शुक्रबार प्रहरी कार्यालय झापामा किटानी जारी दिएको छ। अब आर्थिक समाचार। स्वदेशी उद्योग जोगाउन भन्दै राज्यबाट सुविधा लिएका उद्योगीले फेरि चिनीको मूल्य बढाउन माग गरेका छन्। नेपाल चिनी उत्पादक सङ्घले उपभोक्ता मूल्य प्रति किलो 8 रुपियाँसम्म बढाउन सरकारसँग माग गरेको छ। सङ्घले किसानलाई सहज रूपमा भुक्तानी दिन र उद्योग सञ्चालन गर्न बैंकबाट सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउन समेत प्रस्ताव गरेको छ। सङ्घले चिनी उत्पादन लगायत बढेको भन्दै आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग समक्ष प्रति किलो चिनीको लागत मूल्य भ्याट बाहेक 68 रुपियाँ 10 पैसा काम गरेको छ। सङ्घका तर्फबाट अध्यक्ष शशिकान्त अग्रवालले यो मूल्य विभागमा प्रस्ताव गरेका हुन्। यस भ्याटमा 13% दरले 10 रुपियाँ 15 पैसा जोड्दा चिनीको मूल्य 88 रुपियाँ 25 पैसा हुन आउँछ। सरकारले गैर जिम्मेवारीपनका कारण बजारमा चिनीको मूल्य एकरूपता छैन। बजारमा पसल पछि प्रति किलो 70 देखि 80 सम्म छ। प्रस्तावित मूल्य कायम हुने हो भने उपभोक्ताले प्रति किलो चिनीलाई 90 देखि 95 रुपियाँ तिर्नुपर्ने हुन्छ। अध्यक्ष अग्रवालले नयाँ क्रसिङ गरी उत्पादन हुने चिनीको हकमा मात्र यो मूल्य कायम हुने दावी गरे पनि उद्योगीले लागू गरिसकेका छन्। हामीले प्रस्ताव गरेको नयाँ मूल्य अब क्रसिङ भएर आउने चिनीको हकमा मात्र हो, सङ्घका अध्यक्ष अग्रवालले भने। पुराना चिनीको हकमा होइन, तर पहिला नै लागत मूल्य अत्याधिक भएकोले घाटापूर्तिका लागि प्रति किलो 4 रुपियाँ अहिले वृद्धि भएको हो। यसलाई बढी लिएको भन्न मिल्दैन, उनीहरूको कथन रहेको छ। धितोपत्र बजारमा आज सेयरको मूल्यमा दोहोरो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 11.74 बिन्दुले बढेर 1168.80 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.8 बिन्दुले बढेर 250.49 बिन्दुमा पुगेको छ। स्टकका अनुसार आज कुल 158 कम्पनीको 8,05,601 किता सेयर 26,81,24,644 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबार भएका कुल 9 उपसमूहमध्ये आज ब्याङ्किङ उपसमूहको मात्र सेयर घटेको छ। उपसमूहका 1.9 बिन्दुले घटेको छ। यस्तै होटल 18.84, विकास बैंक 4.56, जलविद्युत 177.07, वित्त 6.96, निर्जीवन बीमा 19.24, अन्य 19.91, लघु विद्युत 15.7, जीवन बीमा 3.18 बिन्दुले बढेको छ। बढेको बजारमा नागरिक लगानी कोष, जनउत्थान सामुदायिक लघु विद्युत संस्था, city express finance company, Gurkha finance, Bemi micro finance वित्तीय संस्था, लक्ष्मी लघु विद्युत संस्थाका सेयरधनीले बढी कमाएका छन्। त्यस्तै bank of Kathmandu, Arun Kaveri power, Api power company, Excel development bank, green development bank, Hathway finance company, Nepal community development bank सेयरधनीले आज बढी गुमाएका छन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।